हेलो एभ्रिवान, नमस्ते एन्ड जुजुलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरहरूको सामु आज मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म मध्यरातमा लगभग 11 बज्न आँटिसकेको साथीहरू होइन, मध्यरात हुन आँटिसकेको छ। यति बेला चाहिँ भिडियो स्टार्ट गर्दैछु किनभने मलाई निन्द्रा लागिरहेको छैन क्या, टेन्सन भइरहेको छ अलिअलि होइन, निन्द्रा लागिरहेको छैन है। अनि किन भन्दा चाहिँ अब म बसिरहेको ठाउँबाट चाहिँ म अर्को ठाउँ सर्न लागिरहेको छु नि त। सो मेरो रुमको, मेरो घरको हालत यस्तो लथालिङ्ग छ नि त साथीहरू, देख्न सक्नुहुन्छ, हेर्नुहोस् है त, यस्तो लथालिङ्ग छ, यस्तो लथालिङ्ग। मेरो भाइको हालत हेर्नुहोस् है गाइस होइन, यता त्यस्तै छ लथालिङ्ग, यता त्यस्तै छ, यता सबै यस्तै, अलिक धेरै नसक्नु छ। आमामा मेरो सुटकेसको यो गति के भएको होला नि। अब यो चाहिँ हाम्रो मेन हाइवेमै छ नि त, अनि यो चाहिँ धुलो यत्तिकै उडेर उडेर होइन, यसलाई त केले बाँधिदिएको भए त राम्रो हुन्थ्यो होला होइन, त नबाँधिदिएको कारणले गर्दा चाहिँ त्यो सेतै धुलो मैलो छ। अनि यता पनि छ साथीहरू, यता यस्तो छ हालत, यस्तो यस्तो बिजोग भएको छ। अनि यो सामानहरू चाहिँ सबै म बिहानसँग टक्क रेडी गर्न सक्नुपर्ने छ क्या। अनि रेडी गरेर अनि हामी बिहान यहाँबाट चाहिँ लगभग 8 बजीसम्म चाहिँ हामी सिफ्ट भइसक्नुपर्छ अर्को घरमा गए, अर्को घरमा हामी अर्को ठाउँ रेन्टमा हामी जान लागिरहेको छौँ नि त। त्यही भएर चाहिँ यसो यो ठाउँबाट पनि हामी अर्को ठाउँ गएको भिडियो बनाऊँ न, क्याप्चर गरौँ, यसरी गएको थिएँ भनेर चाहिँ बनाउनुको लागि चाहिँ मैले भिडियो स्टार्ट गरेको हो साथीहरू होइन। अनि मेरो चाहिँ अब यहाँ लुगाहरू सबै टक्क रेडी गर्नुपर्ने छ। अनि भोलि चाहिँ हामी कहाँ सर्दैछौँ, कस्तो छ भनेर पनि तपाईँहरूलाई म देखाउनेछु है। अनि अब यहाँबाट चाहिँ यहाँ चाहिँ म लगभग धेरै नै वर्ष बसेँ, अनि अब यहाँबाट जानुपर्ने हुन्छ साथीहरू है। अब के भन्नु, अब भोलि नै भेटौँ ल। अहिले चाहिँ मलाई निन्द्रा लागेको छैन क्या, रातिको अब 11 बज्न आँटिसक्यो है, 11 बज्न आँट्यो भने म यत्तिकै बिम्जिरहेको छु बाहिरमा चाहिँ होइन। अब चाहिँ लुगाहरू पट्याउ पुटिङ गर्नु पऱ्यो। अनि भोलि चाहिँ बिहान 6 बजीदेखि उठेर सामानहरू यताउता सारसुर गर्नु पऱ्यो होइन। मेन कुरा घरमा है, अब आफ्नो घर नहुँदा चाहिँ के पीडा हुन्छ भने नि यो सामानहरू चाहिँ यता र उता गर्नु साह्रै गाह्रो है। अनि यो मेरो चाहिँ एउटा दराज छ सम्पत्तिको नाममा है, यो दराज सार्दा सार्दा भत्किसक्यो। मेरो एउटा भएको सम्पत्ति एउटा दराज छ, त्यो भत्किसक्यो। बरु मलाई बेडको टेन्सन लाग्दैन, दराजको टेन्सन लाग्छ होइन, उचाल्नु ओर्नु कति गाह्रो हुन्छ नि त। बेड त यो पाट पुर्जा भइहाल्छ, यो दराज चाहिँ कस्तो गाह्रो लाग्छ क्या। त्यही भएर कहिले घर बनाउनु होला जस्तो फिल हुन्छ। त्यो दिन पनि आउला है साथीहरू। तर सामान सार्नु ओसार्नु चाहिँ ओभर गाह्रो क्या। अब के गर्नु, यहाँबाट जानै पर्ने हुन्छ, किनभने यहाँ मेरो लागि टाइम अफ भयो, त्यही भएर अर्को घरमा सिफ्ट हुन गइरहेको छु। यसो धेरै बोलिसकेँ होइन, ल अब भोलि भेटौँ ल बिहान। Stay tune guys. Still हाम्रो चाहिँ अझै यो भत्ताभुङ्ग अझै हाम्रो सपार्न बाँकी छ है साथीहरू। त्यसो किन खोल्न लाग्यो, मैले दिएको थिएँ त खोल।
होला अब सुतेको।
ए अब सुतेको। अब चाहिँ बिहान हामी टक्क उठेर के गर्ने रे,
सुत्ने।
बिहान उठेर यो यिनीहरू भएको फोहोर फोहोरहरू चाहिँ हामी सबै लगेर फालिसक्छौँ, लगेजहरू चाहिँ यिनीहरू चाहिँ लिएर जान्छौँ। अनि अब अरू ठुल्ठुलो सामान चाहिँ अब यहाँ ल्याउनु ओसार्नु लाउनु पर्ने हुन्छ है साथीहरू। निन्द्रा पनि आएको छैन, काम गरे जोस चलिरहेछ, अब काम गर्ने हो ढक्क लाएर है त। बेहालत भइरहेछ जिन्दगी, बेहालत भइसक्यो यहाँ। ल ए साथीहरू, सबै सामानहरू यस्तो रेडी गर्दैछु। म अझै सामान झार्नु बाँकी नै छ। बिहान बिहानै उठ्यो, उठेर यही काम भइरहेछ आज चाहिँ मेरो। अब माथि सामान भएर निकाल्दैछ, के के निकाल्दैछ हेरौँ। अनि यहाँबाट चाहिँ अब हामी जाने। कति वर्ष बस्यो हौ यहाँ त हामी है, टन्नै वर्ष बस्यो। के गर्नु अब यहाँ धेरै पैसा कमाउनुहुन्छ, दिनमा छप्प छप्प होइन, अब दिनमा छप्प छप्प कमाउने होइन तपाईँहरूले अब यहाँ। दाइ दाइ दिनमा छप्प छप्प कमाउने होइन त नि अब यहाँ
छप्प छप्प
कोही होइन भिडियो यहाँ युट्युब।
ए युट्युब
ल यहाँ सामान निकालिन्छ। कार्पेटको हालत बेहालत, जिन्दगी त तनाव भयो त यार। भाइले निकालेछ, कसरी निकाल्ने क्या यो दराज, कसरी निकाल्ने?
लाटिने अहिले अब होइन।
यत्रो बलमान हुनेहरूसँग के यसो कसरी लानु क्या, तनाव भइसक्यो। गाई सामान लिँदै हामी यहाँ दाजु होइन दिदी भाइ चाहिँ लाग्दैछौँ है साथीहरू, सामान बोकेर। गाह्रो छ हौ आज रुम सर्नु पनि, एकदम एकदम धेरै गाह्रो भइसकिसक्यो है। अब सामान ल्याउँदा ल्याउँदैछौँ, त्यहाँबाट फेरि घरमाथि लोड गर्नु कति गाह्रो। ओ my God, tension भइसकिसक्यो मलाई त।
मेरो स्टुडियोमा काम हुँदैन होइन, तर स्टुडियो चाहिँ ओपन हुन्छ है, अनि बहिनीहरूले सिकाउँछ। अनि म चाहिँ आज सब स्टुडियोमा सबै सामानहरू चाहिँ के अरे रुममा सब सामानहरू थन्कमन गर्नु पऱ्यो। अनि त्यहाँ पनि सबै फोहोर फोहोर छ नि त, किनभने नयाँ घर हो, सो नयाँ घरमा त अनि सबै सामानहरू मिलाइसक्नु भएको छैन नि त, त्यही भएर नयाँ घरमा बस्न चाहिँदैछ। कति लक्की हो हामी नयाँ घरमा बस्नु पाउँदा, खुसी लाग्दैछ कि लाग्दैन भाइ? छैन, मजा लागिरहेछ। मेरो स्टुडियो चाहिँ यहाँ छ, म चाहिँ जाँदैछु। हामी एकदम नजिक छौँ क्या स्टुडियो र रुम चाहिँ सँगसँगै छ है गाइस। ल है आइपुग्यो हाम्रो नयाँ घर र नयाँ रुम। यस्तो हालत छ साथीहरू, यहाँ पनि कहिले सफा गरिसक्नु है। यस्तो नयाँ घर, यो चाहिँ अर्जेन्टली सर्नुपर्ने भएकोले गर्दाखेरि क्या यस्तो गाह्रो छ। यस्तो लथालिङ्ग छ, आमामा लथालिङ्ग छ, लथालिङ्ग। अब यहाँ फ्यान चाहिँ जोडिहाल्नुपर्छ नि भात पकाउँदै खानालाई। कतिना मदिना साथीहरू, हाम्रो कतिना मदिना हामी लाग्दैछौँ कार्पेट किन्नलाई होइन। मलाई चाहिँ अब कार्पेट पनि चाहियो, घर सफा गर्दै गर्दै अनि कार्पेट पनि ओछ्याइहाल्नु पऱ्यो। मेरो कोठालाई चाहिँ पुरै राम्रो बनाइहाल्नु पऱ्यो भनेर चाहिँ कि हामी कार्पेट किन्न आएको। घरको हालत देखिहाल्नु भयो होला, यस्तो नाजुक यस्तो छ, यस्तो छ। नयाँ घरमा बस्नु पाउनु पनि गाह्रो छ है। अब हामी यहाँ कार्पेट यहीँ हौ, यहीँ साइड लगा न। अब चाहिँ हामी यहाँबाट कार्पेट लिएर जान्छौँ मेरो रुमको लागि। यस्तो भएको यस्तो यस्तो हाम्रो हुलिया देखेर मान्छे छक्क पर्छ होला। यो मेरो भाइको हुलिया त झन् बौला जस्तो देखिरहेको छ, मेरो हुलिया हेर्नु मुख मास्क नभएर यो सल लगाएर तानेर हिँडेको। अब कार्पेट लान्छु ल। साथीहरू यस्तो छ है रुमको हालत, हाम्रो नयाँ बस्ने घरको रुमको हालतहरू चाहिँ यस्तो छ है, लथालिङ्ग सबै लथालिङ्ग छ। अनि अब यहाँ चाहिँ हामी अब सर्नै पर्ने भएर हामी चाहिँ सर्दैछौँ। अनि यो चाहिँ मेरो रुम हो, मेरो रुम चाहिँ भाइले मिलाइदिँदैछ है, टक्क लाएर। अझै सामानहरू ल्याउन बाँकी छ, भोक लागिसक्यो है, अब खानासाना बनाएर खानुपर्ने हुन्छ। भाइ आएको, भाइले चाहिँ कार्पेट ओछ्याइदिँदैछ है। अलिअलि म क्लिप थोरै थोरै मात्रै देखाउँछु होइन, यसरी सरेको थियौँ भनेर हजुरलाई अलिकति अपडेट गरेर आएको क्या, कति दिनपछि भिडियो बनाएको नि त, त्यही भएर है। अनि यहाँ चाहिँ मुखहरू के अरे बढाएको थियो नि त, यस्तो धुलो धुलो छ, अनि त्यही भएर यो मुखमा लगाएको यो रुमाल ट्यापेन जस्तो देखिरहेको होला यार। यस्तो भोक लागेर चक्कर आउन आँटिसक्यो, गाह्रो छ हौ काम गर्नु, कहिले सेटअप गरिसक्नु होला यत्रो धेरै चाहिँ। सो गाइज आज चाहिँ घर सफा गर्दा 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 ओभर टायर्ड भएको छु होइन। अनि अहिले चाहिँ सामानहरू घरमा चाहिने अलिअलि सामानहरू लिएर आएको खाँदा के होइन, अब हल्का रुम सफा गरिसकेर त यस्तो क्लिन भएको छ, अघि त्यस्तो थियो नि त, यतिको क्लिन भएको छ। अनि अहिले चाहिँ म गएर सामानहरू ल्याएर आएँ, यता त्यता सामान सुमुन, अनि त्यसपछि हल्का सब्जी डस्टबिन सस्बिन होइन, प्लेट स्लेट किनेर ल्याएँ। अनि मेरो भाइ चाहिँ यहाँ भात पकाउँदैछ है, हामी चाहिँ भात पकाउँदैछौँ।
कालो भएछ नि अनि कालो भएछ।
म त ग्यास कालो, ग्यास सकिन आँट्छ, ग्यास कस्तो कालो भयो। अब नयाँ घरमा नयाँ बसाइ खाना खाना लागिरहेको छौँ। सो आजको भिडियो चाहिँ यस्तै भयो होइन। यता यता पनि सामानहरू चाहिँ साथीहरू, यता यता पनि यस्तो बुटुका सुटुका ल्याएको, खै खासै होइन, साबुन साबुन सबै चाहिने जति सामान ल्याइयो। अब सब सामान थन्कमन गरिन्छ। अनि आजको लागि चाहिँ यति नै साथीहरू। घर सराइको पनि भिडियो बनाउन भनेर चाहिँ मैले यसो मेमोरी क्याप्चर गरेको हो साथीहरू होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।